आज तपाईँहरूलाई म एउटा कुरो भन्दैछु, त्यो पनि लेख्नु जरुरी छ। बङ्गलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ त्यो केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ नि, हामीले बुझेका छौँ नि।
अस्ति बङ्गलादेश एयर दुर्घटना भयो। बङ्गलादेश एयर दुर्घटना हुँदा 21 जना डाक्टरहरू जो बङ्गलादेशमा पढेर आए ती यही हाम्रो एयरपोर्टमा आएर बिते। यति वास्तवमा यो मार्मिक, कति मार्मिक छ कुरालाई हेर्नुहोस् त। आज म कथा खोल्छु, बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन। त्यसैले ती सबैले यही मुलुकमा पढ्न पाउनुपर्छ भन्दा हामी नै प्लेकार्ड बोकेर बाहिर निस्किन्छौँ, पाइँदैन। हामी नै प्लेकार्ड बोकेर बाहिर निस्किन्छौँ, हुँदैन। के भने अरे?